नमस्कार। सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा सप्तकोशी बाढी पीडितका विषयमा चर्चा गर्नेछौँ। बुधबार मुख्यमन्त्री राजेन्द्र कुमार राई उदयपुर पुगेर सप्तकोशी पीडितकै मेसमा बसेर खाना खाएर फर्किएका छन्। डुबानमा परेका स्थानीयलाई स्थानीय सरकारदेखि प्रदेश र सङ्घीय सरकारका मन्त्रीहरूले दैनिक जसो भेट्ने र फोटो खिचाउने काम गर्दैछन् भने क्षणिक आश्वासन समेत दिएर फर्कने गरेका छन्। तर कोशी पीडितहरूको समस्या भने समाधान हुन सकेको छैन। कोशीको भङ्गालो बस्तीतर्फ पसेर विस्थापित बनेकाहरूको खाना बासको समस्यामा परेको गुनासो गरिरहँदा सरकारले भने आश्वासन मात्र बाँडिरहेको पीडितहरूको गुनासो छ। उदयपुरबाट अञ्जनी कुमार अधिकारीको यो विशेष रिपोर्ट।
कोशी पीडितको अवस्था बुझ्न तामझाम सहित लावा लस्कर लिएर उदयपुरको बेलका नगरपालिका 3 कन्ते चौरी पुगेका मुख्यमन्त्री राजेन्द्र कुमार राईले कोशी पीडितकै मेसमा बसेर खाना खाएर फर्किएका छन्। गत श्रावण 18 गते सप्तकोशीले धार परिवर्तन गर्दै पश्चिमतर्फको तटीय क्षेत्रबाट नदीको एउटा भङ्गालो बस्तीतर्फ पसेपछि बेलका नगरपालिकाको वडा नम्बर 8, 3 र 2 का करिब 200 घर दूरीका हजारभन्दा धेरै स्थानीयहरू डुबानमा परेका छन्। डुबानमा परेका स्थानीयलाई स्थानीय सरकारदेखि प्रदेश र संघीय सरकारका मन्त्रीहरूले दैनिक जसो भेट्ने र फोटो खिचाउने काम गर्दछन् भने क्षणिक आश्वासन समेत दिएर फर्किने गरेका छन्। बुधबार आफ्नो दल बल सहित बेलका नगरपालिका पुगेका प्रदेशका मुख्यमन्त्री राजेन्द्र कुमार राई, आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बो र आन्तरिक मामिला तथा कानून मन्त्री केदार कार्कीले कोशीको भङ्गालो बस्तीतर्फ पसेको ठाउँको अवलोकन गर्दै बाढी पीडितसँगै खाना खान भ्याएका छन्। कोशीको भङ्गालो बस्तीतर्फ बसेर विस्थापित बनेकाहरू खान बस्नको समस्यामा परेको गुनासो गरिरहँदा सरकार भने उनीहरूलाई गाँसबासको समस्या हुन नदिने जिकिर गरिरहेको छ। बाढी गाउँ बस्तीतर्फ पसेर घर डुबान त भयो भयो, वर्ष दिन खान लगाएको बाली समेत नाश भएपछि गाउँ छोडेर नगरपालिकाले उपलब्ध गराएको शिविरमा बस्न बाध्य बनेका बाढी पीडितहरूले सरकारले उपलब्ध गराएको राहत स्वरूपको खाना दाल गनाउने गरेकाले साना बालबालिकाले खाना खान नमान्ने भन्दै गुनासो व्यक्त गरेका छन्।
खाना चाहिँ अब दालहरू सबै गनाउने अनि नानीहरू पनि खाना बस्न पनि नमान्ने त्यस्तैहरू, अनि सबैलाई ज्वरो आउने, रुगाखोकी लाग्ने, सबैलाई पो त एउटालाई होइन, फेरि एउटा बिरामी भएको अर्कोलाई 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 सबैलाई फेरि।
अहिलेसम्म चेक जाँच केही भएको छ कि छैन?
चेक जाँच त आइराख्नुहुन्छ, खासै दुई दुईवटा गोटी खानु दिनुहुन्छ र पनि खासै तोड्नै मान्दैन क्या।
हजुर।
अब खानु भन्नेमा त त्यही हो होइन, बस्नुमा त अब पङ्खाहरू पनि छँदैछ, त्यस्तै भनौँ न।
खानामा चाहिँ हजुरहरूलाई के के उपलब्ध छ?
दाल अनि आलु अनि मस्यौरा त्यही मात्र हो सब्जी भनेको। अनि अघि भर्खर बन्दाहरू ल्याइदिनु भएको छ, त्यति नै खाँदा खाँदा नानीहरू खानु पनि बस्नु नमान्ने के। अब उहाँनिर भनेको 2 दिन 3 दिनपछि मासु खाइराख्ने बानी, यहाँनिर आएपछि त छैन, आएदेखि 10-15 दिन भइसक्यो, केही त्यही आलु मस्यौराको भरमा खानु पनि मान्दैन, त्यही हो।
बेलका नगरपालिकाको समन्वयमा प्रदेश सरकारले उपलब्ध गराएको राहत दाल, चामल र आलुको भरमा दिन बिताउन बाध्य बनेका बाढी पीडितहरूको समस्या बुझ्न नेतादेखि मन्त्रीसम्मको लरको लागि पनि ठोस रूपमा कुनै उपाय सरकारले निकाल्न नसक्दा पीडितहरूको अवस्था कष्टकर बन्न थालेको छ। शिविरमा बसेका अधिकांश बाढी पीडितहरू यति बेला उच्च ज्वरो र रुगाखोकीको समस्यामा रहेका छन्। बाढीबाट विस्थापित भएकाहरू गर्भवती, सुत्केरी महिलादेखि बालबालिकाहरू समेत रहेका छन्। उनीहरूमा झाडापखाला, ज्वरो लगायतको समस्या देखिएको छ।
बेलका नगर अस्पतालको मेसु डाक्टर बेसाल राईका अनुसार उनीहरूमा एडिनो भाइरसको संक्रमण भएको आशंका छ। दैनिक जसो 7-8 जनासम्म उपचारका लागि नगर अस्पताल आउने गरेका छन् भने उनीहरूको कोरोना परीक्षण समेत गरिएको छ। यद्यपि सबैको कोरोना परीक्षण नेगेटिभ आएको छ। बाढी पीडित बसेको शिविरमा पिउने पानीको समेत समस्या रहेको र एकै ठाउँमा ठूलो संख्यामा पीडितहरू रहेका कारण पनि संक्रमण देखिएको डाक्टर राईको भनाइ छ।
यो बाढी पीडितमा चाहिँ धेरै जसो त्यहाँनिरबाट आउने भनेको चाहिँ झाडा पखालाको बिरामीहरू प्लस अब ज्वरो होइन, उल्टी हुने, पेट दुख्ने यस्तो समस्याहरू चाहिँ लिएर आउनु भएको छ धेरै जसो। अब यहाँनिर चाहिँ हामीले चाहिँ हिजो अस्तिसम्म त 7वटा 8वटा राख्दै पनि डिस्चार्ज गर्दै पठाएको केसहरू हो होइन। अब धेरै जसो चाहिँ अब यो सिजनले गर्दाखेरि पनि गर्मीको सिजन छ प्लस के अरे पानी पर्ने सिजन भएको कारणले गर्दाखेरि सरसफाइमा ध्यान अलिक कम भएर प्लस उनीहरूसँग अब हात धुने साबुन पानीहरू कम भएर प्लस अब एकै ठाउँमा चाहिँ एकदम केन्द्रित भएर सबजना चाहिँ एकै ठाउँमा राख्ने सिस्टमले गर्दाखेरि अलिकति यो चाहिँ सरेर अलिक बढायो जस्तो देखिएको छ सर, त्यस्तो।
झण्डै 2 महिना यता नदीले धार परिवर्तन गर्दै पश्चिमतर्फ तीव्र कटान गर्दै आएको सप्तकोशीको एउटा भंगालो गत श्रावण 18 गते बिहान उदयपुरको बेलका नगरपालिका 8 डुम्री बोटबाट पश्चिमतर्फ पसेको हो। पूर्वी पहाडमा लगातारको वर्षातसँगै सप्तकोशी नदीमा आएको बाढीले पछिल्लो समय पश्चिमतर्फ कटान तीव्र पारेसँगै नदीको एउटा भंगालो पश्चिम तटीय क्षेत्रमा पसेको हो। विशेष गरेर डुम्री बोटेमा कटान गर्दै आएको कोशी सोही स्थानबाट बेलका नगरपालिकाका क्षेत्रतर्फको नदीकै पुरानो धारमा प्रवेश गरेको हो। सप्तकोशी उदयपुरको बेलका नगरपालिका 8 डुम्री बोटेबाट पश्चिमतर्फ पसेसँगै बेलका नगरपालिकाको 2, 3 र 8 वडाको धौरी टापु, श्रीलङ्का टापु, एबीसी लगायतका बस्ती यति बेला डुबानमा परेका छन्। सप्तकोशी नदी 34 वर्षपछि आफ्नै पुरानो धारमा फर्किएको स्थानीयको भनाइ छ। यसरी नदी पुरानो धारमा फर्कदा उदयपुर, सप्तरी र सुनसरीका बस्तीहरू प्रभावित भएका छन्। सप्तकोशीले पश्चिम तटीय क्षेत्रमा तीव्र कटान गरेपछि यति बेला उदयपुरको बेलका नगरपालिकासँगै सप्तरीको सप्तकोशी र कञ्चनरूप नगरपालिकाका साथै सुनसरीको बराह क्षेत्र नगरपालिकाका केही बस्ती समेत उच्च जोखिममा रहेका छन्। 34 वर्षपछि सप्तकोशीले अहिले जुन धार समातेर नदी बस्तीतर्फ पसेको छ, 2045 सालअघि सोही ठाउँबाट सप्तकोशी बग्ने गरेको स्थानीयले बताएका छन्। उनीहरूका अनुसार 2045 सालको भूकम्पपछि सप्तकोशीले धार परिवर्तन गरेर पूर्वतर्फ लागेको हो। सप्तकोशी नदी आफ्नो धार परिवर्तन गर्दै पूर्वतर्फ लागेपछि 2051 सालदेखि उक्त क्षेत्रमा बसोबास सुरु भएको थियो। हाल नदीको एउटा भंगालो सोही बस्तीतर्फ लागेपछि पीडित बनेकाहरू स्थायी समस्या समाधानको खोजीमा रहेका छन्। बाढीबाट प्रभावित बनेका उनीहरू स्थायी समाधानको खोजी गरिरहेका बेला उनीहरूको अवस्था बुझ्न तामझाम सहित पुगेका मुख्यमन्त्री राजेन्द्र कुमार राईले भने पीडितका अस्थायी र स्थायी दुवै समस्या समाधान गरिने बताएका छन्। मुख्यमन्त्री राईले पीडितहरूलाई तत्काल आवश्यक पर्ने उद्धारका लागि आवश्यक सबै सेवा उपलब्ध गराइने र स्थायी समाधानका लागि संघीय सरकारसँगको समन्वय तथा भारत सरकारसँगका सन्धि आकर्षित हुने विषयमा कूटनैतिक पहल गरेर स्थायी समाधान खोजिने जिकिर गर्दै विस्थापित बनेकाहरू आरक्षण क्षेत्रबाट विस्थापित भएको भन्ने गुनासो समेत आएको भन्दै उनीहरूलाई त्यसरी विस्थापित गराउन न्यायोचित नहुने मुख्यमन्त्री राईले बताएका छन्। उनका अनुसार संघीय सरकारले फुकाउनु पर्ने बाटाहरू फुकाइदिए प्रदेश सरकारले पीडितको स्थायी समाधान गरेर छाड्ने त्यो सामर्थ्य प्रदेश सरकारसँग रहेको समेत दावी गरे।
तपाईँलाई स्थायी भन्नुभयो, अस्थायी र स्थायी दुईवटा कुरा भए। अब अस्थायी रूपमा चाहिँ यी अब यहाँ बिचल्लीमा परेकालाई तत्काल अब बस्ने खाने व्यवस्थापनका कुराहरू छन्। त्यसमा प्रदेश सरकारले सुरुवातदेखि नै हाम्रो आन्तरिक मामिला मन्त्रालय मन्त्रीज्यू मार्फत चाहिँ यो सामग्रीहरू आएको छ। त्यो अहिलेसम्मको व्यवस्थापनमा हाम्रो सहभागिता छ। अब आज यहाँ बुझियो, पीडित पक्षसँग पनि बुझियो, उहाँहरूको अहिलेसम्मको व्यवस्थाको बारेमा धारणा बुझियो। अब थप के छ तपाईँहरूको अभाव भन्ने कुरा पनि बुझियो। त्यसलाई मध्यनजर गरेर हामी थप व्यवस्थापन पनि गर्छौँ यो अस्थायी कुरा। त्यसपछि स्थायी रूपमा चाहिँ अब यो अलिकति सङ्घ सरकारसँग जोडिएका कुराहरू पनि छन्। उनीहरूको कार्यक्षेत्र अधिकार क्षेत्रभित्र एउटा अलिकति नेपाल भारत चाहिँ यो जुन सन्धिसँग आकर्षित हुने विषयहरू पनि छन्, त्यसको सन्दर्भ त्यो विषयमा चाहिँ प्रदेश सरकारले सङ्घ सरकारसँग, सङ्घको सम्बन्धित मन्त्रालयसँग कुराकानी गर्छ। त्यसमा एउटा चाहिँ के छ भने यो जो जनताको आवासको विषयमा आरक्षण क्षेत्रका जनताहरूलाई अहिले चाहिँ त्यहाँबाट चाहिँ विस्थापन गर्न खोजिराखेको भन्ने कुराहरू छन्। अर्को व्यवस्थापन नगरिकन विस्थापन गर्नु चाहिँ त्यो न्यायोचित हुँदैन, जन उत्तरदायी काम हुँदैन। त्यस विषयमा हामी सम्बन्धित मन्त्रालयसँग कुरा गर्छौँ। त्यसपछि अब बाढी नियन्त्रणको सम्बन्धमा अलिकति यो सन्धि आकर्षण हुने विषयमा अब हामी चाहिँ पर्यटन चाहिँ त्यो परराष्ट्र मन्त्रालय मन्त्रीसँग, प्रधानमन्त्रीसँग कुरा गर्छौँ। त्यसपछि बाढी नियन्त्रणको सम्बन्धितमा माथिको भौतिक पूर्वाधार सिँचाइ मन्त्रालयसँग पनि कुरा गर्छौँ। र हाम्रो त चाहिँ सरकारको तर्फबाट हामीले चाहिँ तत्काल अब प्राविधिक केही विषयहरू पनि छन्, प्राविधिकहरू चाहिँ पठाउने हेर्ने, त्यसको आधारमा चाहिँ तत्काल रोकथामका कुराहरू र भविष्यमा चाहिँ अघि मैले भनेका सङ्घ सरकारले खोलिदिनु पर्ने बाटो, सन्धिले चाहिँ सँग सम्बन्धित भएर खोलिदिनु पर्ने बाटो भने यो काम प्रदेश सरकारले मात्रै पनि गर्न सक्छ। त्यसमा कुनै हामीले हेरिसक्यौँ होइन, कति हाम्रो अब आँखाले देख्ने हेर्नेसम्मको हामीले काम गर्दाखेरि यो प्रदेश सरकारले गर्न नसक्ने काम छैन, जुन आर्थिक रूपमा प्राविधिक रूपमा चाहिँ। तर त्यसमा अलिकति अब सन्धिको आकर्षण हुने कुरा सङ्घ सरकारको कार्यक्षेत्र भएको हुनाले उहाँहरूले हामीलाई त्यो एउटा स्वीकृति सहमति दिँदाखेरि हामी आफै पनि गर्छौँ। अब त्यो भएन भने पनि अब जनतालाई मर्न दिनु हुँदैन। त्यसमा अलिकति हामीले त्यो कुराहरूलाई अब भविष्यमा मिल्ने कुराहरू मिल्दै जान्छ। हामीले तत्काल चाल्नुपर्ने कदमहरू पनि हामी चाल्दै जान्छौँ।
पहाडी क्षेत्रमा आएको अविरल वर्षासँगै आएको बाढीले सप्तकोशी नदीमा पानीको बहाव बढेपछि उदयपुरको बेलका नगरपालिका 8 डुम्री बोटमा कटान गरी कोशी गाउँ पसेको हो। बाढी बस्तीतर्फ पसेपछि बेलका नगरपालिकाको वडा नम्बर 1, 2, 3, 8, 9 तथा सुनसरीको बराह क्षेत्र नगरपालिकाको वडा नम्बर 6 र 9 का स्थानीय यति बेला उच्च जोखिममा परेका हुन्। प्रभावित क्षेत्रका स्थानीयहरू बाढी बस्तीतर्फ पसेपछि घरमा भएको खाद्यान्न, लत्ताकपडा र वस्तुभाउ जोखिम क्षेत्रमै छोडेर आफू मात्र सुरक्षित स्थानमा बसेका छन्। अहिलेकै अवस्थामा कोशीको बहाव बढ्दै जाने हो भने नदीले सप्तरीको सप्तकोशी नगरपालिका र सप्तरी जिल्लाकै कञ्चनपुर नगरपालिकामा समेत प्रभाव पुग्ने अनुमान गरिएको छ। राज्यले बेलैमा चासो नदिँदा बेलका नगरपालिका क्षेत्रको सयौं बिघा खेतीयोग्य जमिन जलमग्न हुन पुगेको छ भने हजारौं जनता घरबार विहीनको अवस्थामा पुगेका छन्।
दर्शकहरू, आजको सरोकार विशेषमा सप्तकोशी बाढी पीडितका विषयमा तयार पारिएको सामग्री प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौं। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। छिटो छरितो सत्य तथ्य निष्पक्ष र प्रत्यक्ष समाचारहरूका लागि हेर्दै गर्नुहोस् सरोकार टेलिभिजन।